माओवादी लगातार सत्तामा छ, खै माओवादीको प्रगति?
माओवादीको प्रगति चाहेको होइन, हामीले देशको र विकासको प्रगति चाहेको हो।
माओवादीले गरेको देशमा प्रगति खोइ भने माओवादीको त उनीहरू आफै प्रगति गरिरहेछन् नि, माओवादीका नेताहरूले त आफ्नो प्रगति गरिरहेछन् नि।
देशको प्रगति देख्नु भएन भने क्या तपाईँले विकास देख्नु भएन? बाटोघाटो निर्माणदेखि शिक्षा स्वास्थ्य संचार अन्तर्गतका विकासहरू फड्को मारेको देख्नु भएन? विद्युतको फड्को मारेको देख्नु भएन?
तपाईँ रोल्पाको भन्नुभयो, मेबी सायद तपाईँको रोल्पामा पनि अहिले धेरै।
रोल्पामा 80% बिजुली पुगेको छ। जति बेला हामी टुक्की बाल्थ्यौँ, म आफै त्यो टुक्की बालेर पढेको मान्छे हो, म डिजेलले झर।
अनि 20% जनता चाहिँ के, 20% जनता चाहिँ के बत्ती बाल्न लायक छैनन् कि के हो?
अनि तपाईँको प्रश्न के हो त्यो? 20% पुर्याउँदैछौँ त।
मेरो प्रश्न, तपाईँ आवेगमा नआउनुहोस्, मेरो प्रश्न के हो भने जनताले माओवादीलाई विश्वास गरे, पत्याए, तर त्यो अनुसारको विकास माओवादीबाट भएन, प्रचण्डबाट।
अनि विकास कोबाट भएको त? राजाले ल्याइदिया हुन्, काङ्ग्रेसले ल्याइदिया हो, एमाले ल्याइदिएको हो, रविले ल्याइदिएको हो, रोल्पा रुकुमतिर, दुर्गम भेगमा, कर्णालीमा।
अनि जनताले जनता होइन, जनताले चाहिँ तपाईँको के अरे काङ्ग्रेस र एमालेलाई कति वर्षदेखि पत्याइरहेको छ जनताले?
हावा मान्छे रहेछ यार यो।
माओवादीलाई कति सालदेखि पत्याएको? सबै पो त यिनीहरूलाई त माओवादीकै मात्रै चाहिँ विरोध गर्नुपर्ने चाहिँ किन होला क्या यसरी चाहिँ? काङ्ग्रेस र एमालेलाई मतलबै छैन।
उसलाई माथि तान्नु त, तान्नु त।
नफालिदिनु न तलबाट साथीहरू, नफाल्नु, एकछिन छोडिदिनु न, बोल्न दिनु, पाउ बुवाको बोल्न त पाएन त।
होइन, कमसे कम परिणाम देखाउने मान्छेले 3 महिनामा देखाउँछ क्या। नारायण काजीले गएको जाने बित्तिकै गृह मन्त्रालयमा कस्तो तर्क देखाउनु भएको थियो, गएको जाने बित्तिकै साइन गरेर सुराकी खर्च कस्तो तर्क गडबडीको विषयमा नारायण काजीले देखाएको देख्नु भएन?
तपाईँहरूलाई सत्य कुरा पच्दैन रहेछ, तपाईँहरूलाई भन्यो भने के हामी पनि तपाईँहरूलाई सत्य कुरा
सत्य कुरा होइन क्या, तपाईँले सत्य कुरा बोल्नु न पहिला कुरा, कि माओवादीले के गर्दैन भन्नुहोस् त ल।
माओवादीले जनतालाई रोजगार दिएन, कल कारखाना खोलेन, आर्थिक स्थिति ल्याएन, कैयौँ छन् माओवादीले गर्न नसकेका। तपाईँलाई कतिवटा भनिदिउँ?
अनि हिजो एमाले काङ्ग्रेसले ल्याइदिइरहेको थियो, राजाले ल्याइदिइरहेको थियो होइन त, अहिले रविले पुर्याइरहेको छ हो।
ए भगवान्, तपाईँले एमाले काङ्ग्रेसलाई किन मेन्सन गर्छ?
तपाईँले भन्न खोजेको माओवादी मात्रै यो देशको फेलियर हो, अरू सबै सफल हुन् त?
नै सर, एकछिन।
त्यसो भए
अरूलाई भनेर के, अरूलाई किन काङ्ग्रेसले एमाले गरेन र माओवादीले पनि गरेन भन्न गर्नु पर्दैन भन्न खोज्नु हो? अरूलाई किन माओवादीले काङ्ग्रेस एमाले गर्न सकेनन् भनेर माओवादी आएन, जनताले पत्याएन?
माओवादीले गरेको कुरा त हामी 101 बताइदिन्छौँ क्या तपाईँलाई यार। यो गर्यो भनेर कुन गल्ली, कुन बाटो, कुन सडक, कुन बिजुली, कुन स्कुल, कुन तटबन्धन, कुन देखाउनु पर्ने हो। माओवादीले जितेका पालिकाहरू हेर्नुहोस् त कति उत्कृष्ट छन्, तपाईँले देख्नु भएको छ?
ए कति छन् तपाईँको रोल्पा?
भरतपुर कस्तो भएको छ,
तपाईँको रोल्पा भन्नुहुन्छ, कहाँ आउनुहुन्छ तपाईँहरू बिराम भयो भने? नेपालगञ्ज कि बुटोल आउनुहुन्छ कि यता घोराइतिर आउनुहुन्छ, तुलसीपुर कहाँ आउनुहुन्छ?
भरतपुर कस्तो बनाएको छ देख्नु भएको छ? रोल्पा कस्तो बनाएको छ देखाइदिनु पर्ने हो।
ए हामी गएको छैन रोल्पा, हामीलाई थाहा छैन सर, नभन्नुहोस् न। समग्रमा देश बनाउने कुरामा ठिक छ,
रुकुम, तपाईँको रुकुम कहाँनिर भन्नुहोस् त, रुकुम तपाईँको ठाउँमा बाटो कसले ल्याएको भन्नुहोस् त।
समग्रमा देश बनाउने कुरामा माओवादी चुकिया छ, आर्थिक स्थिति ल्याउने कुरा माओवादी चुकिया छ होइन। यो कुरा मैले मात्रै होइन, तपाईँकै माओवादीकै पनि धेरै कुराहरू असुन छैनन्।
अनि हेलो, अनि कुन चाहिँ को चाहिँ चुकेको छैन त देश बनाउनेमा? को चाहिँ अगाडि आएको छ? राजा आयो, एमाले आयो, काङ्ग्रेस आयो, को चाहिँ आएको छ भन्न खोजेको के?
ए यस्तो हो क्या सर, राजा एमाले काङ्ग्रेसले गर्न सकेनन्, तिनीहरू त झन् कुहिएका, झन् डेड एक्सपायर भइसक्यो नि सर। त्यही भएर त माओवादीलाई जनताले ल्यायो।
अनि हो त्यो हो भने सुन,
एउटा
ठिक छ क्या, रविजीले 3 महिनासम्म उहाँले सरकार चलाउन पाउनु भएन।
माओवादी र तिमीले
राजसभाका त मन्त्री थिए त, शिक्षा मन्त्रीले के गरिन् ल मलाई बताइदिनुहोस् त। त्यति बेलाको सुमन श्रेष्ठले श्रम मन्त्री, सुन्नु न, श्रम मन्त्री डिबी अर्याल श्रम मन्त्री हुनुहुन्थ्यो, कतिजनालाई श्रम रोजगार दिनुभयो त्यसो भए भनिदिनुहोस् त।
यता सुन्नुहोस्, यता सुन्नुहोस् सर, एउटा देश बनाउनलाई ए भने चाहिँ त्यो बेला प्रधानमन्त्री को थियो? प्रचण्ड थिएनन्?
प्रधानमन्त्री प्रचण्ड हुनुहुन्थ्यो।
अनि कसले गर्छ?
अनि सुन्नु न, फेलियर भइसकेपछि मन्त्रालयले गरेपछि किन हुँदैन, कस्तो कुरा गर्नुहुन्छ?
एउटा मन्त्रालयले गर्छ कि त्यसको क्याबिनेटको को हुन्छ?
एउटा कुलमान घिसिङलाई एमडी गर्दा उज्यालो हुनसक्छ भने
तपाईँहरू अलिकता बहसलाई अलिकता आलोचना पनि पचाउने गर्नुहोस् क्या सर। कसैले आलोचना गर्छ भने त्यो सहन पनि सक्नुपर्छ, बुझ्नुभयो?
आलोचना हामीले पचाउँछौँ, तर यो वाहियात तर्कको आलोचना कसले पचाउँछ भने क्या?
एउटा कुरा मलाई एकछिन है, एउटा कुरा मलाई बोल्न दिनु न हौ। 25वटा फाइल खोलेको के अरे खतरा काम गरेको उसले होइन त, रविले खतरा काम गरेको। रविले त 25वटा फाइल खोलेर के अरे दुनियाँ पिटेको होइन।
रवि आयो भने अझै फाइल खुल्छ नि त, त्यहाँ त माओवादीका पनि
पक्नु पक्नु पक्नु, यो सुन्नुहोस्, यहाँ सुन्नुहोस्।
अझै सर्काउनु पर्छ, अझै सर्काउने
फस्ला नि त भोलिको दिनमा।
रविले होइन, रविले 25वटा फाइल खोलेर ठुलो काम गर्यो होइन त।
अलिक बढी मजा आउँछ।
त्यो फेरि कताबाट आयो के गु गु?
हो तँ चाहिँ यहाँ सुन्न कुरा पछि रविले 25वटा फाइल खोलेर खतरा गर्यो होइन त।
ल ल है, माओवादीहरू आफ्नो औकातमा आए है।
त्यति बेला प्रधानमन्त्री को थियो? त्यति बेला प्रधानमन्त्री को थियो?
यो अलिक बोल्दा चाहिँ अलिक होस गरेर बोल्नुहोस् है सर।
त्यति बेला प्रधानमन्त्री को थियो?
के लाग्छ मैले आइडी देखाइदिनु पर्ने माओवादीको?
त्यति बेला प्रधानमन्त्री को थियो? त्यति यो कुरा चाहिँ बोल न, सही कुरा बोल्न आउँदैन। रुकुम कहाँ हो, रोल्पा कहाँ हो? म पनि ठाउँ ठाउँ म के त्यहाँको हरेक ठाउँ घुमेको छु। रुकुम रोल्पा कहाँ हो? रुकुम रोल्पाको बिचमा कहाँ छ गाउँ?
फेरि
घर चाहिँ कहाँ तिम्रो?
आफ्नो औकातमा आएर नबोल्नु न, राम्रोसँग बोल्नुहोस् न। मैले कसैलाई पनि नराम्रो भनेको छैन।
आफ्नो औकातको कुरा, तिम्रो कुरा मैले अघिदेखि सुनिरहेको छु क्या, तिम्रो कुरा सुनिरहेको छु मैले।
के मन परेन भने म्युट गर्नुहोस् न तपाईँ।
रुकुमको रोल्पाको झुल्नेटा भयो, शीतलपाटी के अरे कपुरकोट, सबै कुरा म एउटा उनी हो, म त्यहाँ घुमेको छु। त्यो तिम्रो घर चाहिँ बताउ त पहिला।
ल घुम्नु भएको छ, ठिक छ, घुम्नु भएको छ, ठिक छ त।
त्यो तिमी चाहिँ कहाँ हो?
तिम्रो उ चाहिँ के हो त? तिम्रो दाजुको नाम के हो? त्यो लडाकु तिम्रो दाजुको नाम के हो? लडाकु तिम्रो दाजुको नाम त्यो भन्नु त मलाई
तपाईँलाई चाहिँ किन चाहियो मेरो दाजुको नाम? तपाईँको माओवादीले विकास गर्न सकेन, मैले प्रश्न गर्न नपाउने
होइन, त्यो कुरो होइन, दाजुको नाम त हामी थाहा पाउनु पऱ्यो नि त।
होइन। तपाईँहरू प्रश्न, तपाईँ कसैले प्रश्न गर्छ भने त्यो प्रश्नको जवाब दिने गर्नुहोस् न, जवाब दिने गर्नुहोस्, जवाब दिने गर्नुहोस् त कसैले प्रश्न गर्छ भने।
तिमी त एउटा उयो भएछौ, त्यो त तिम्रो थाहा हुनु परेन, तिम्रो थाहा हुनु परेन। जवाब दिने कुरा होइन, तिम्रो हरेक कुराहरू प्रतिशोधात्मक छ क्या, प्रतिशोध भन्छ नि त्यो जलेको क्या, त्यो कारणै हुन नसक्ने खालको छ तिम्रो कुराहरू। तिमी माओवादी कुन, तिम्रो माओवादी नाता गोता कुनै तिम्रो माओवादी छैन क्या। माओवादीको नाता गोता पनि यस्तो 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 कुरा कसैले पनि गर्दैन, कसैले पनि गर्दैन। माओवादीको कुनै पनि हो त्यो कुरै गर्दैन क्या, तिम्रो भाषा त्यस्तो छ क्या।
उहाँ अब एकछिन ल सुन्नुहोस् त एकछिन, उहाँ रुकुमको नि होइन, रोल्पाको पनि होइन, उहाँ कहीँको पनि होइन। उहाँ कुनै उहाँको चाहिँ आधिकारिक कुनै
त्यही त।
के अरे हाम्रो
माओवादीमा उहाँ कोही पनि
अनि
उमेश सरलाई मैले आग्रह गरेँ, उमेश सरलाई मैले आग्रह गरेँ होइन, म रुकुमको हो सर होइन, म किन ढाँट्नु रुकुमको हो। तर के तपाईँको अब यो केही अब यो हाम्रो गेस्टमा बस्नुभएका साथीहरू चाहिँ अलि अब अलि त्यसरी बोल्नु हुँदैन। हेर्नुहोस्, अरूले प्रश्न गरेको पनि सुहाउनुपर्छ।
यहाँ सुन्नु रुकुम, यहाँ सुन्नु, यहाँ सुन्नु, रुकुम जाने बाटो यहाँ सुन्नु है, यहाँ सुन्नु, रुकुम जाने बाटो,
तपाईँले पुरै पूर्वाग्रही ढङ्गले चाहिँ कुरा राख्नुभयो क्या।
त्यो रुकुमको बाटो म हिँडेको छु क्या, के अरे त्यो शीतलपाती
एकछिन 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 एकछिन
यथार्थ कुरा त हो नि,
झुलिने सबै त म
एकछिन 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 साथीहरू,
यथार्थ कुरा त हो नि।
हिँडेको छु। यति बेला गणतन्त्र आएपछि मात्रै त्यो पिच भएको।
एकछिन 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 एकछिन
एकछिन ल हौ, एकछिन पर्खिनु त।
एकछिन
उहाँले तपाईँले होइन, तपाईँ चाहिँ कस्तो भने पुरा पुरा पूर्वाग्रही रूपले बोल्नुभयो।
एकछिन।
जस्तो तपाईँले भन्नुभयो, उहाँ हाम्रो नवीन खड्काले भन्नुभयो ल रवि लामिछानेलाई काम गर्न दिएन गृहमन्त्री हुँदा, अरू अरू मन्त्री भएको थियो, शिक्षा मन्त्रीमा के काम गर्यो, डिपी अर्यालले दुईपल्ट श्रम मन्त्री हुँदा के के काम गर्यो भन्दा तपाईँले त्यतिखेर प्रधानमन्त्री को हो भनेर प्रश्न गर्नुभयो। त्यतिखेर प्रधानमन्त्री प्रचण्ड हो भने 25वटा फाइल हामीले खोलेको भन्दै हिँडेको रासापाको अन्धभक्तले चाहिँ किन काम गर्न त गृहमन्त्रीले नसक्दो रहेछ, अरू मन्त्रीले नसक्दो रहेछ, के अरे तपाईँको चाहिँ प्रधानमन्त्रीले अधिकार नदिइकन चाहिँ अनि किन भुकेको, जनतालाई उल्लु चाहिँ किन बनाएको?
ठिक छ,
जे मन लाग्यो त्यही चाहिँ बोल्दै तपाईँले पुरै माओवादी फ्लेयर भन्नुभयो। अहिले यो देशै कसको एजेन्डामा चलेछ थाहा छ तपाईँलाई? यो अहिलेको तपाईँ एउटा नयाँ अहिले आएको नयाँको एउटा एजेन्डा भन्नुहोस् त ल। माओवादीले 10 वर्ष जनयुद्ध गरेर ल्याएको पछाडिको नयाँ एजेन्डा के हो? जति पनि अहिले नयाँ च्याउ जस्तो पार्टी उम्रेछ नि नेपालमा, एउटा भन्नु त ल भिजन अहिले नयाँ आउनेको के हो? त्यही माओवादीले उठाएको प्रत्यक्ष राष्ट्रपति भनेर कपी गरेछ हो कि होइन?
त्यही त,
सुन्नुहोस् न पहिला, तपाईँ पहिला मेरो प्रश्न सुन्नुहोस्।
तपाईँलाई मैले भनिहालेँ नि सर। ठिक छ, ठिक छ, ल म भन्दैछु त, म भन्दैछु त, म भन्दैछु ल।
तपाईँले भनेको कुरा म मान्छु, एक मिनट सुन्नुहोस्, एकै मिनट सुन्नुहोस् अनि तपाईँ बोल्नु।
मेरो
तपाईँको कुरामा म सुन्नुहोस्, तपाईँको कुरामा म केही केही हदसम्म म पनि तपाईँ जस्तै एउटा युवा हो कि तपाईँको फोटो देखेको छुइनँ, म पनि चाहिँ आफ्नै पार्टीलाई पनि काम गरेन भने हान्नुपर्छ भन्ने, ठोक्नुपर्छ भन्ने मान्छे। तपाईँको कुरामा केहीसम्म हदमा चाहिँ म सहमत छु। हो, माओवादीले चाहे जति विकास भएन, गर्न सकिएन, गर्न दिएनन्, तर त्यसको भित्री रहस्य खोज्नुपर्छ पर्दैन तपाईँले? किन गर्न सकेन? कसले रोक्यो? यो देशमा विकास विरोधी को हो? माओवादी हो त। माओवादीले त आफ्नो भिजन प्रस्तुत गरेको हो नि त। प्रचण्ड प्रधानमन्त्री हुँदा सम्पूर्ण किसानको 30,000 सम्मको ऋण कसले मिना गर्यो? काङ्ग्रेस एमाले गर्यो? काहीँ केही देख्नु भएको छ तपाईँले? अस्तिको 18 महिना कार्यकालमा प्रचण्डले एकछिन एकछिन सुन्नुहोस्, अनि तपाईँ फेरि बोल्नु, तपाईँलाई पालो दिन्छु, पहिला सुन्नुहोस्। तपाईँको दोस्रो कार्यकालमा प्रचण्ड आउँदा 18 घन्टाको, तपाईँहरू अस्ति भर्खर, तपाईँ त जे भए पनि हिजो अस्ति जन्मेको भए नि अस्ति भर्खर 73 सालसम्म त 18 घन्टा लोड सेडिङमा बसेको त थाहा होला नि त यार। 74 साल 73 सालमा प्रचण्ड प्रधानमन्त्री नभयो, 18 घन्टाको काली लाग्दो लोड सेडिङ हट्नेवाला थियो यो देशमा। आज कुलमान घिसिङ चाहिँ तपाईँको हामीलाई लात्ता हानेर हिँडिरहेछ। के कुलमान घिसिङले गर्दा हो यो? कुलमान घिसिङले गर्न सक्थ्यो भने केपी ओली र रमेशले के अरे काङ्ग्रेसका ऊर्जा मन्त्रीले किन दुधुपल्ट लात्ताले हानेर फाले? यस्तो कुराहरू तपाईँ किन बुझ्नुहुन्न? काम गर्न खोज्दा पनि काम गर्न सकिएन, भित्री पाटो चाहिँ बुझ्नुपर्छ पर्दैन, कसले रोकिरहेछ? त्यही भएर बहुमत चाहियो भने तपाईँ खालि 64को कुरा गर्नुहुन्छ। तपाईँहरूले काङ्ग्रेस एमाले कतिचोटि बहुमत दिएर पठाउनु भयो, माओवादीलाई एकपल्ट 64मा ठुलो पार्टी बनाउनु भयो, त्यही पनि बहुमत पनि दिएको, सामान्य बहुमत भएको पनि हामी काम गर्न सक्थ्यौँ। ठुलो पार्टी मात्रै भएको न सरकार बन्यो यार। त्यतिखेरको तपाईँहरू संसद व्यवस्थै बुझ्नु भएको छैन। अनि अर्को कुरा, अहिले 18 महिनामा कार्यकालमा प्रचण्ड प्रधानमन्त्री भएपछि भुटानी शरणार्थीको फाइल कसले खोलेको, गिरिबन्धुको फाइल कसले खोलेको, ललिता निवासको फाइल कसले खोलेको? तपाईँको चाहिँ 2600 चाहिँ कर्मचारीहरू जेलमा छन् प्रचण्डको पालामा थुनिएकाहरू। अहिले पनि टोपबहादुर रायमाझीहरू जेलमा छन्। अनि केपी ओलीले तपाईँको यत्रो दुई तिहाईको मत बहुमतको सरकार चलायो 14 महिना, के गर्यो? के गर्यो त्यसमा? तपाईँको रवि लामिछाने गृहमन्त्री हुँदा एउटै उसले प्रतिशोध साधेर तपाईँको चाहिँ कान्तिपुरको मिडियाको चाहिँ के अरे साउलाई थुनेको हो, त्यति प्रतिशोधमा थुनेको उसलाई रिस उठेको थियो 12 भाइमा, त्यही एउटा नागरिकताको, त्यही पनि एक हप्तासम्म सरकारको भात खुवाएर बेडमा सुताएर पठाइदियो। अरू के गर्यो त? अनि सबै चाहिँ तपाईँको चाहिँ के अरे काङ्ग्रेस रवि लामिछानेले खोलेको भनेर अफवाह फैलाउँदै हिँड्ने तिमीहरू। अनि तिमीहरूको कुरा चाहिँ हामीले सुनेर बस्दिनँ नि। अझै माओवादी फेलर, ल माओवादीको एजेन्डा बाहेक तिमीहरूले यो देश चलाएर देखाउ नि त, ल माओवादी फेलर हुन्छ क्या। जबसम्म यो संविधान रहन्छ, जबसम्म यो गणतन्त्र रहन्छ, जबसम्म लोकतन्त्र रहन्छ नि, समानुपातिक, समावेशिता, यो हरेक एजेन्डा रहन्छ। कहिले माओवादी फेल, माओवादी हारेर एक सिट आओस् क्या, त्यसमा प्रचण्ड हारोस्, कुरा चाहिँ यसरी बुझ न यार। तिमीहरूको नयाँ एजेन्डा के हो?
अब ल सरलाई मैले भने अब माओवादी चाहिँ नभन्नु होला, किनभने प्रचण्डले माओवाद पनि छोडिसके, अब माओवादी भन्ने शब्द फिर्ता लिएर नेपाली कम्युनिस्ट भन्नु होला है।
हामीले छोडेको छैनौँ क्या, त्यो नाम र तपाईँ चुनाव चिन्हमा न हो, तपाईँ जेमा पनि पूर्वाग्रह भइराख्नु भएको छ क्या, पूर्वाग्रह नभइकन बोल्नुहोस्।
ठिक छ। हो हो, त्यो पूर्वाग्रह किन यो सर होइन, तपाईँहरूलाई म अब यो आग्रह पनि गर्न चाहेँ साथीहरूलाई माओवादी नभन्नु, किनभने माओवादीको नाम चेन्ज भएर अब नेपाल कम्युनिस्ट पार्टी भयो, अब सकभर कम्युनिस्ट भन्नु होला होइन।
यहाँ सुन्नु है सर, यहाँ सुन्नु है, मेरो नाम सुरज कार्की हो, तर मैले अहिले नाम चेन्ज गरेर यो राखेँ, मलाई यो मन पर्यो।
अनि
यो भनेको मैले मन परेर राखेको नाम हो नि त। मेरो नाम त सुरज कार्की नै हो। म अहिलेसम्म मलाई चिन्ने भनेको सुरज कार्की भनेरै चिन्ने हो, तर मैले यो नाम राखेँ, मलाई मन पर्यो, त्यही भएको होइन हाम्रो। अरू के चाहिँ भएको देख्नुभयो तपाईँले भन्नु त?
तपाईँले आफ्नो सरोज कार्की नाम मन नपरेर चेन्ज गर्नुभयो, अब फेरि तपाईँलाई कसैले सरोज
कस्तो मन नपरेर
ल फेरि
कार्की भन्यो अनि
भने मेरो नाम कसरी हट्छ भने?
तपाईँ नाम र होइन छोडिदिनु उसलाई, उहाँ नाम र तारा चिन्हमा जानुभयो। तपाईँको आफ्नो विचार, मैले यत्रो बेर बोलेँ, तपाईँ भुलु यसमा डिबेट गर्नुहोस् न।
ठिक छ, ठिक छ, ल ठिक छ, म ठिक छ, ल ठिक छ, म कुरा गर्दैछु त सर।
कहाँ माओवादी फेलर भयो ल भन्नुहोस् त।
मैले एउटा सानो आग्रह मात्रै गरेँ है, किनभने पार्टी एक्सचेन्ज भयो नि त, पार्टी त्यहाँ भयो, त्यो भएर भने है। अब दोस्रो कुरा,
ठिक छ, तपाईँको सुझावलाई माने, मैले माने, तपाईँको सुझाव राम्रो छ, ल अरू अगाडि बढ्नुहोस्।
ल ठिक छ, ल ठिक छ। दोस्रो कुरा के हो भने माओवादीले संविधानको एउटा कागजको पान्नामा तपाईँले भने अनुसारको परिवर्तन, जस्तो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता आदि जाति तपाईँले भन्न खोजे यही त होला नि। यो संविधानको कागजमा बाहेक जनताले
तिमी त पक्कै रैती नै रहेछौ यार, तिमी पक्कै रैती नै हो।
प्रत्यक्ष अनुभूति हुने गरी अनुभव गर्न पाए त तपाईँको प्रश्नमा छ, ठिक छ, जनताले गर्न पाए,
ल ल अब एकैछिन यहीँ रोकियो, फेरि अब यहीँ रोकियो। यसको जति सोधेको त्यति जवाब दिँदै जानुपर्छ। सुन, जनताले प्रत्यक्ष देख्ने खालकै संविधान लेखियो। आज वाडा वाडामा एउटा महिला दलित सदस्य बन्ने के कसको एजेन्डा हो? त्यो जनताले प्रत्यक्ष गरिबको छोरा छोरी बन्ने त्यो एजेन्डा हो कि होइन? त्यो जनताले आफै आज तपाईँ आफ्नो अडामा गएर एउटा दलितलाई नमस्कार गर्नु परेको पीडा हो? हो भने हो भनौँ, पीडा हो।
त्यसको व्याख्या गरिदिन्छु म, त्यसको व्याख्या गरिदिन्छु सर। अहिले यो संहिताको नाममा गाउँमा तपाईँले भन्नुभयो नि, अहिले गाउँमा यो विकासका नाममा, यो समितिका नाममा करोडौँ अरबौँ भ्रष्टाचार भइरहेको छ।
के व्याख्या गर्ने?
यो त संहिता भ्रष्टाचारको अखाडा भयो। यसलाई चाहिँ अलिकति परिमार्जन हुन्छ कि अथवा कसरी हुन्छ कि?
फेरि सङ्घीयताको कुरो जोड्दैछु म, स्थानीय तहको जोड्दैछु, तिमी म गर्दैछु आगराको कुरा, तिमी गर्दैछौ गाग्राको कुरा।
अनि संहिता कहाँ पर्यो त? अनि संहिता कहाँ पर्यो त?
तिमी
स्थानीय त कहाँ पर्यो त? संहिताभित्र परेन?
यो मान्छे साँच्चीकै हिजोको रैती नै रहेछ। तिमी साँच्चीको चाहिँ राजावादी मान्छे हो यार। तिमी सङ्घीयता विरोधी, यो विकास विरोधी, धर्म विरोधी, तिमी यसरी अफवाह फैलाउन आएको रहेछ। तिमीलाई सम्झाएर यहाँ टाइम पास मात्रै हो।
अब होइन सर, अब होइन सर, अब होइन।
हो, तिमी राजावादी हो भने राजा किन आफ्नो तिमीले आफ्नो घर त लुकाइरहेको छौ?
म तपाईँलाई मेरो फेसबुक आइडी दिन्छु। म
सुन, तिम्रो आफ्नो नाम लुकाएको छौ, घर लुकाएको छौ, ठेगाना लुकाएको छौ, तिमी कहाँको हो सबै लुकाइरहेको छौ। तिमी फ्याक भएर बोलिरहेको छौ। तिमी हिम्मत छ भने लाइभ भिडियोमा आऊ, तिम्रो घर कहाँ हो, तिम्रो थर के हो, तिम्रो नाम के हो, असली आऊ न अनि बहस गर।
तपाईँहरू
यत्तिको युवा मान्छे किन डराएर आइरहेछौ? किन डराउँछौ? हामी जस्तो आऊ खुल्लम, नाम देखाएर आऊ, फेस देखाएर आऊ, बहस गर्छौ भने आफ्नो लिङ्ग खुलाऊ। के लिङ्ग हो तिम्रो?
35 वर्षसम्म एउटै व्यक्तिले नेतृत्व गर्दा देश फेल भयो। पाँच देशमा आर्थिक
उहाँसँग बोल्ने मान्छे म हो क्या, म भनेको तपाईँले मान्नुहुन्न। अनि उसले गाउँमा हुर्केको छ क्या
अवस्था, भौतिक पूर्वाधारको विकास भएको भए अहिले लाखौँ युवाहरू
एकछिन एकछिन
मजाले।
आउँथे।
एकछिन एकछिन एकछिन, अब मलाई।